नमस्कार, म अर्जुन गेवाली। गत मध्यरातमा इजरायलले मध्यपूर्वको सिया मुस्लिम राष्ट्र इरानमाथि हमला गरेको छ र अकस्मात इरानमाथि गरेको यो हमलामा इरानको रिभोल्युसनरी गार्ड IRGC प्रमुख हुसेन सलामीको इजरायली आक्रमणमा मृत्यु भएको छ। यसैगरी पूर्व कुड्स फोर्स प्रमुख जनरल वाहिदीलाई नयाँ कमान्डर इन चिफ नियुक्ति गरेको छ र यसको बदला निकै ठुलो चुकाउनु पर्ने चेतावनी इरानी धार्मिक नेता आयतल्लाह खमेनीले दिनुभएको छ। उहाँले उक्त आक्रमणको जवाफ दिन नयाँ जो कमान्डर तोकिएका छन्, नयाँ कमान्डर कुड्स फोर्स प्रमुख जनरल वाहिदीलाई निर्देशन चाहिँ के भन्दा दिइसकेको अवस्था छ। र इजरायलको आक्रमणमा परेर 5 जनाको मृत्यु भइसकेको छ र जसमा रिभोल्युसनरी गार्ड्सका घोलामली रसिब र मोहम्मद बगेरी छन् भने आणविक ऊर्जा सङ्गठनका पूर्व प्रमुख फेरेदुन अब्बासी र आणविक वैज्ञानिक मोहम्मद मेहरी तेहरान चीको चाहिँ मृत्यु भएको छ। र इरानले इजरायल विरुद्ध यस घटनापछि करिब 800 ड्रोन मार्फत चाहिँ हमला गरेको समाचार सार्वजनिक भएको छ, तर क्षतिको अहिलेसम्म पुष्टि भएको छैन। योभन्दा पहिला पनि मध्यपूर्वमा इरान र इजरायल बीच लडाइँ भएको थियो। इरानले इजरायलमाथि आक्रमण गरेको थियो। हमासले के भन्दा जब इजरायलमाथि आक्रमण गर्यो त्यसपछि युद्ध योभन्दा पहिला पनि प्रारम्भ भएको थियो। तर पहिलाको र अहिलेकोमा फरक के छ भने त्यति बेला अब इजरायललाई अमेरिकाको एउटा डमी राष्ट्रको रूपमा बुझिन्छ। जसरी यो प्रक्सी वारलाई, अब यो वारलाई अर्थात् यो प्रक्सी वारलाई योभन्दा पहिला नै रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले सिया मुस्लिम र यहुदी बीचको युद्ध हो र रुस युक्रेन युद्ध अर्थोडक्स र यहुदी बीचको युद्ध हो भनेर उहाँले योभन्दा पहिले नै यस विषयमा उहाँले चाहिँ आलेख सार्वजनिक गरिसक्नु भएको थियो। अब यति बेलाको पहिलाको युद्ध र यति बेलाको यो युद्धमा के फरक छ त? जस्तो जति बेला योभन्दा अगाडि युद्ध भएको थियो त्यति बेला अमेरिकामा डेमोक्रेट पार्टी थियो, जे बाइडेनको सत्ता थियो र ट्रम्प आइ नसकेको अवस्था थियो होइन। त्यति बेला यो युद्ध भएको थियो योभन्दा पहिला। तर अहिलेको फरक छ। अब अहिलेको फरक के छ भन्दा ट्रम्प आइसकेपछिको यो युद्ध हो एउटा। नम्बर 2, योभन्दा पहिला जस्तो सिरियामा बसर अल असदको सत्ता थियो, बसर अल असदलाई रुससँग नजिक र रुसको अत्यन्त घनिष्ठ मित्रको रूपमा लिन्छ र बसर अल असदको सत्ता त्यहाँको सेनाले धोका दिएपछि जो बसर अल असदले त्यहाँबाट रुस निर्वासनमा जानुभयो, त्यो कति बेला भएको थियो भन्दा अमेरिकामा निर्वाचन भइसकेको अवस्था, डोनाल्ड ट्रम्पले विजय गरेको तर शपथ नखाइसकेको र डिप स्टेट ले अन्तिममा जस्तो बङ्गलादेशको सत्ता पलट अमेरिकाको निर्वाचनभन्दा पूर्व नै भएको थियो, तर सिरियाको सत्ता पलट अमेरिकाको निर्वाचन पछि भयो। त्यो सत्ता ट्रम्पले शपथ ग्रहण नगर्दै जनवरी 20 मा ट्रम्पको शपथ ग्रहण थियो, त्योभन्दा पूर्व नै डिप स्टेटले सिरियामा जो ओसामा बिन लादेनसँग सँगै काम गरेका अल जुलानी जो अमेरिकनहरूले नै चलाएको एउटा मुस्लिम विद्रोही थियो, उनीहरूले त्यहाँ सत्ता कब्जा गरेको अवस्था थियो सिरियामा, अवस्था हो सिरियामा। त्यसैले यो युद्ध त्यति बेला हुँदैछ जति बेला रुसले सिरिया गुमाएको छ होइन। यसकारण विगतको भन्दा यो फरकपना के हो भन्दा अहिलेको युद्ध भनेको रुसले सिरिया गुमाइसकेको अवस्थाको युद्ध हो। त्यसैले यसको परिणाम कस्तो आउँछ भन्ने अहिले नै आकलन गर्न चाहन्, किन सकिँदैन भने जसरी अमेरिकाले दक्षिण एसियामा भारत पाकिस्तान युद्ध गराएर यहाँको आणविक शक्ति जस्तो किन भन्दा पाकिस्तानले के भन्दा सबभन्दा बढी चिनिया हतियारहरू किनेको थियो, चिनिया फाइटर जेटहरू किनेको थियो, त्यसको शक्ति आकलन गर्न चाहन्थ्यो अमेरिकाले, हैन। त्यो शक्ति अमेरिकाले आकलन गर्ने क्रममा जो 4 दिन युद्ध भयो पाकिस्तान र भारतको जो युद्ध, त्यो युद्ध हुँदाखेरि भारत कमजोर रूपमा भारतको उपस्थिति देखिएपछि उसले युद्धविरामको घोषणा गर्यो र त्यो युद्धविरामको घोषणापछि पनि युद्ध रोकिएन। किन भन्दा त्यो क्रेडिबिलिटी चीनले अमेरिकालाई दिन चाहँदैन थियो। त्यो नरोकिसकेपछि नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभालले चिनिया विदेश मन्त्री वाङीसँग कुरा गरिसकेपछि पाकिस्तान र भारतबीचको युद्धविराम भएको थियो। यो अब ट्रम्प आएपछिको एउटा ट्रायल भनौँ। यसले जस्तो भारतको आणविक शक्ति कति छ भन्ने कुरा परीक्षण गर्यो। अब मध्यपूर्वको हकमा पनि के हुन्छ भन्दा जस्तो इरान जसरी पाकिस्तान अफगान क्वाडमा छ, अब इरान पनि अफगान क्वाडमा छ। जस्तो रुस, चीन, इरान र पाकिस्तान यो पछिल्लो अफगान क्वाड गठन भइसकेको छ। त्यो मध्यपूर्वको युद्धकै चरणमा अफगान क्वाड गठन भइसकेको छ। सम्भवतः त्यो अफगान क्वाड पनि अब एक्टिभ होला त्यो इरानको पक्षमा। सम्भवतः अब चीन र रुस पनि स्वाभाविक रूपमा अघोषित रूपमा उनीहरू इरानकै पक्षमा उभिनेछन्। अब नेतन्याहु या इजरायल को पछाडि अब अमेरिका रहेको कुरामा त कुनै विमति नै रहेन। त्यसकारण यसलाई यो प्रक्सी वार हैन, यो वार त विगतमा पनि भएको थियो, तर अहिले फरक के हो भन्दा सिरिया, जो सिरियामा रुससँग घनिष्ठ सम्बन्ध राखेका बशर अल असदको सत्ता गुमिसकेको छ अहिले, यो अवस्थाको युद्ध हो यो। सम्भवतः ट्रम्पले यो परीक्षण मध्यपूर्वमा उनले चाहिँ के भन्दा गर्न खोजेका होलान् र उनले अहिले गर्न खोजेको पनि के होला भने जस्तो सिरिया रुसले गुमाइसकेपछिको प्रभाव के छ त मध्यपूर्वमा, हैन। अब त्यस प्रभाव पछिको इरानको शक्ति कति छ र अब यो अहिलेको यो युद्धबाट इजरायल र इरानको शक्ति सिरिया रुसले गुमाइसकेको पछिको अवस्थाको त्यो शक्तिको आकलन गर्न यो युद्ध गरिएको चाहिँ हुन सक्छ र यसलाई त्यो रूपमा लिनुपर्छ। जस्तो योभन्दा पहिला जब ट्रम्प आइसकेपछि गाजा उनले खाली गर्न भने, गाजा खाली गर्ने र त्यहाँका बासिन्दाहरूलाई अन्यत्र स्थानान्तरण गर्ने र त्यहाँ त्यो गाजालाई के भन्दा इजरायलमा अघोषित रूपमा मिलान गर्ने र भनेर जो ट्रम्पले त्यो प्रस्ताव ल्याएका थिए त्यो कुरा उनले अगाडि सारे। त्यसलाई न त गाजाले स्वीकार्यो, न त इरान सहितका इस्लामिक राष्ट्रहरूले स्वीकारे, न त अब त्यसलाई रुस र चीनले स्वीकारे, हैन। त्यसले जस्तो गाजा कब्जा गर्ने उद्देश्यमा के छ भन्दा जस्तो इरान बाधक छ त्यहाँ, हैन। जस्तो अब सिरियामा उनीहरूले बशर अल असदको सत्तालाई विस्थापन गरे पनि उनीहरूको लागि सबैभन्दा अब बाधक भनेको के हो भन्दा इरान हो, हैन। त्यसकारण जस्तो गाजा कब्जा गर्ने विषयमा अर्थात् ग्रेटर इजरायलको जो अवधारणा इजरायलले राखेको छ, नेतन्याहु अर्थात् त्यहाँका यहुदीहरूले राखेका छन्, उनीहरूको त्यो ग्रेटर इजरायलको जो अवधारणा अनुरूप उनीहरूले गाजालाई जो उनीहरूले नियन्त्रण लिने र त्यसलाई इजरायलमा गाभ्ने कोसिस अनुरूपको गाजामाथि जो आक्रमण इजरायलले गरिरहेको थियो, यसै सिलसिलामा उसले इरानमाथि पनि आक्रमण गर्यो। किनभने इरानसँग वारपार नहुँदासम्म गाजा युद्ध वारपार हुने सम्भावना छैन। त्यसले मध्यपूर्वको हकमा त्यसले यो युद्धको फरकपना के हो भन्दाखेरि अब सिरिया रुसले गुमाइसकेपछिको युद्ध हो यो। त्यसले विगतको र अहिलेको यो युद्धको फरकपना भनेको त्यही हो। किनभने सिरिया जस्तो योभन्दा अगाडि पनि सिरियामा युद्ध भएको थियो, जहाँ त्यति बेला इरानले जस्तो त्यो त्यति बेला अमेरिकाले गरेको आक्रमण सम्भवतः मलाई लाग्छ त्यो ओबामाको कार्यकालमा थियो। त्यो सिरियामाथिको जो अमेरिकी आक्रमण थियो ओबामाकै कार्यकालमा भएको त्यो आक्रमण थियो। सम्भवतः त्यो आक्रमणलाई असफल इरानी सैन्य जनरल सुलेमानीले गराएका थिए। पछि अमेरिकनहरूले सुलेमानीलाई ड्रोन आक्रमण गरेर षड्यन्त्रपूर्वक सुलेमानीको हत्या गरेको चर्चा परिचर्चा थियो हैन त्यति बेला पनि। त्यो के भन्दा अमेरिकालाई सिरियामा परास्त गरेको बदलाको रूपमा उनीहरूले चाहिँ सुलेमानीलाई त्यसरी ड्रोन मार्फत आक्रमण गरेर मारेको चर्चा थियो त्यति बेला, आजभन्दा करिब 4-5 वर्ष पूर्व। अब त्यसले गर्दा आज त्यो सिरिया गुमेको छ। जस्तो इरानले पनि एउटा आफ्नो भरपर्दो मित्र गुमाएको छ, बशर अल असदलाई गुमाउनु भनेको, यता रुसले पनि आफ्नो भरपर्दो मित्र गुमाएको छ। सिरियामा अमेरिका प्रस्त, जसरी अफगानिस्तानमा अल-कायदा अमेरिकनहरूले चलाएका थिए, नेपालका माओवादी सीमापार आतङ्ककारीहरूले चलाए जस्तै, त्यस्तै अहिले जो अल जुलानीको सत्ता छ सिरियामा त्यो अमेरिकासँग निकट मानिन्छ। जस्तो केही समय पहिला ट्रम्प स्वयं आए र उनले अल जुलानीसँग अब जस्तो अब अमेरिकाले के भन्दा आतङ्ककारी घोषणा गर्ने भनेको नाटक मञ्चन हुन्छ, जस्तो अब लादेनलाई पनि उसले आतङ्ककारी घोषणा गरेको थियो। अब लादेन के भन्दा जर्ज डब्लु बुसकै हतियार पार्टनर थिए, जबकि संसारभरि युद्ध गराउने र त्यो हतियारको व्यापार गर्ने हैन, त्यसको एउटा व्यापारिक पार्टनर मध्ये बिन लादेन पनि थिए। बाहिर देख्दा उनीहरू के भन्दा इस्लामको लागि लडेको जस्तो देखिन्थ्यो। र यो आक्रमणपछि आयतल्ला खमेनीले यसको मूल्य इजरायलले चुकाउनु पर्ने र त्यो मूल्य सँगसँगै अमेरिकाले पनि चुकाउनु पर्ने र जो आफ्ना सैन्य अधिकारी र आणविक पूर्व वैज्ञानिकको हत्या भएको छ, सहित 5 जनाको हत्या भएको छ, त्यसको बदला लिएरै छोड्ने घोषणा इरानका धार्मिक नेता आयतल्लाह खमेनीले गर्नुभएको छ। र त्यस सँगसँगै उहाँले अर्को के पनि घोषणा गर्नुभएको छ भने यसलाई उहाँले धर्मयुद्धको घोषणा गर्नुभएको छ र संसारका कुनै पनि इस्लामिक राष्ट्रहरू यो युद्धमा बीचमा रहन सक्ने छैनन् भनेर उहाँले सुन्नी राष्ट्रहरूलाई पनि यस सँगसँगै चेतावनी दिनुभएको छ। त्यसले यो युद्ध अलेक्जेन्डर दुगिनले भने जस्तै सिया मुस्लिम र यहुदी बीचको मात्र भएन, यो इस्लामिक विश्व र अब के भन्दा अमेरिका र इजरायल बीचको युद्धको रूपमा यो बदलिएको छ। अब यसमा सुन्नी मुस्लिम राष्ट्रहरूको भूमिका कस्तो हुन्छ त्यो हेर्न बाँकी नै छ। अब त्यो हेर्न किन बाँकी छ भन्दा जस्तो सिरियामा बशर अल असदलाई विस्थापन गर्नका निमित्त जसरी त्यहाँको विद्रोही अल जुलानी समूहसँग मिलेर विगतमा टर्कीले जुन खालको भूमिका निभायो, दोहोरो भूमिका, त्यसले गर्दा निश्चित रूपमा भन्न सकिने अवस्था छैन। जस्तो अल अक्सा मस्जिदको विषयलाई लिएर सबै इस्लामिक राष्ट्रहरू एकै ठाउँमा उभिए, त्यहाँ बशर अल असद पनि उभिए र त्यहाँ एर्दोगान पनि उभिए। जस्तो एर्दोगानको चरित्र के हो भन्दा ठ्याक्कै नरेन्द्र मोदीको जस्तो चरित्र, उनी कहिले रुसतिर उभिन्छन्, यता नाटोमा पनि छन् होइन, अब यता ब्रिक्सको लागि सदस्यता पनि उनले चाहिँ किन भन्दा निवेदन दिएका छन्। त्यो अब विगतमा तुर्कीले ऊ नाटोमा हुँदाहुँदै पनि उसले ब्रिक्समा सदस्यता दिएको छ। त्यो सदस्यता भारतको आपत्तिको कारण, जस्तो ब्रिक्सका चार राष्ट्रमध्ये प्रमुख राष्ट्र भारत थियो, पाकिस्तानलाई उसले आणविक हतियार बिक्री गरेको हुनाले त्यो भारतको आपत्तिको कारण टर्कीलाई के भन्दा ब्रिक्सको सदस्यता दिएको थिएन। त्यसैले जस्तो टर्कीको एर्दोगानको चरित्र के हो भन्दा ठ्याक्कै नरेन्द्र मोदीको चरित्रसँग ठ्याक्कै मेल खान्छ। त्यसले गर्दा ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन। किनभने अब जस्तो सुन्नी राष्ट्रहरू के छन् भन्दा अमेरिकाको प्रभाव छ सुन्नी राष्ट्रमा, चाहे साउदी अरब होस्, चाहे कतार होस् अथवा दुबई होस् होइन, अथवा अहिलेको एर्दोगानले नेतृत्व गरेको तुर्की नै किन होस् होइन, अमेरिकनहरूको प्रभाव छ जो सुन्नी मुस्लिम राष्ट्रहरूमा। यो अहिलेको लडाइँ भनेको सिया मुस्लिम राष्ट्र र यहुदी बीचको लडाइँ हो। जस्तो सिरियामा बशर अल असद के थियो भन्दा सिया थियो भने त्यहाँ करिब अब जनसङ्ख्याको रूपमा सुन्नी र सियाहरूको उस्तै उस्तै रहे पनि तर शासकको रूपमा बशर अल असद सिया थिए।
तर अब अहिले बशर अल असदको सत्ता छैन, हैन, किन भन्दा त्यहाँ रुसले पनि एउटा मित्र गुमाएको छ र अब इरानले पनि एउटा मित्र गुमाएको छ। यो अवस्थाको युद्ध हो अहिलेको मध्यपूर्वको युद्ध। जस्तो उनीहरूले नयाँ कमान्डर जो आयतल्ला खमेनीले तोके, जो पूर्व कुर्स फोर्स प्रमुख जनरल वाहिदीलाई, जनरल वाहिदीले आफूले नयाँ कमान्डर इन चिफको जिम्मेवारी लिइसकेपछि इरानी सर्वोच्च धार्मिक नेता आयतल्ला खमेनीको निर्देशन उहाँले पालना गर्दै आक्रमणको के भन्दा जवाफ दिनका निमित्त उनले आदेश दिइसकेका छन्, हैन। त्यसले अब यसमा चीनको भूमिका कस्तो हुन्छ, जस्तो अब रुसको भूमिका कस्तो हुन्छ, अब यहाँनिर कहाँनिर छ भन्दा इरान अफगान क्वाडमा पनि छ। जस्तो पाकिस्तानको भूमिका पनि अब यसमा के भन्दा एउटा पार्टबाट हेर्न सकिन्छ। किन पाकिस्तानको भूमिका हेर्न सकिन्छ भने जस्तो भारत पाकिस्तान युद्धपछि अब पाकिस्तानलाई पनि एउटा आणविक शक्ति राष्ट्रको रूपमा अब अन्तर्राष्ट्रिय जगतमा उसले आफ्नो उपस्थिति चाहिँ के भन्दा जनाइसकेको छ र सबैभन्दा धेरै चिनिया अब सैन्य हतियार सामग्रीहरू प्रयोग गर्ने राष्ट्र पाकिस्तान भइसकेको हुनाले अब यो युद्धमा पनि जसरी भारत पाकिस्तान युद्ध चीन र अमेरिकी प्रोक्सी वारको रूपमा एउटा परीक्षण भयो अमेरिकी हतियारहरूको, सम्भवतः इरानमा पनि यो परीक्षण हुन सक्छ इजरायलमा रहेका हतियारसँग, हैन। यो परीक्षण चाहिँ त्यो हुन सक्छ, किनभने अब अहिले त युद्धको एउटा प्रारम्भ भयो, अब हिजोबाट युद्ध प्रारम्भ भएको छ। अब यसको जवाफी हमला अब इरानले कुन रूपमा दिन्छ र अब यो युद्धमा संसार कसरी ध्रुवीकरण हुन्छ, रुसको भूमिका कस्तो रहन्छ, किनभने रुसको एउटा भरपर्दो राष्ट्र हो इरान। त्यस्तै चीनसँग पनि के भन्दा इरानको अत्यन्त नजिकको सम्बन्ध चाहिँ के भन्दा रहेको छ। भनिसकेपछि अब यसको प्रभाव कस्तो पर्छ त्यो अहिले नै युद्धको प्रारम्भिक चरणमा नै आकलन गर्न सक्ने अवस्था छैन। अब तर अब जो एउटा आकलन गरिएको थियो ट्रम्प आइसकेपछि अब संसारमा के भन्दा युद्धहरू रोकिनेछन्, रुस र अमेरिका बीच सम्बन्ध विकसित भएर जानेछ र यसले संसारमै एउटा जो ट्रम्प र डिप स्टेटको एउटा अन्तर्विरोध थियो अमेरिकामा, डिप स्टेटको भूमिका अमेरिकामा कमजोर हुन्छ भन्ने खालको जुन आकलन थियो, भारत पाकिस्तान युद्ध र अहिले फेरि भएको इरान इजरायल युद्धले त्यो ट्रम्प आइसकेपछि डिप स्टेटको अन्तर्विरोधको क्रममा ट्रम्पको जो अन्तर्विरोध थियो डिप स्टेटसँग, जो डिप स्टेट संसारमै उसले के भन्दा युद्ध गराउने र अनि हतियार बेच्ने, उनीहरूको मुख्य के भन्दा स्रोत चाहिँ के भन्दा हतियार हो। उनीहरूको संसारभरि युद्ध भएन भने उनीहरूको व्यापार र बिजनेस चल्दैन थियो। अब यो जुन खालको तपाईँको जुन आकलन थियो त्यो आकलन यो अहिलेको मध्यपूर्वको युद्ध, यो जो इरान र इजरायल बीच अहिले यो युद्ध चाहिँ के भन्दा प्रारम्भ भयो, यसले त्यसलाई त्यो आकलनलाई चाहिँ गलत साबित गरेको छ। र गाजामा इजरायलले गरेको हमलाले पनि अब यो ट्रम्प आइसकेपछि जुन चेन्जको आशा संसारभरि गरिएको थियो, ट्रम्पले अब जस्तो मध्यपूर्वमा कस्तो नीति लिन्छन्, दक्षिण एसियामा कस्तो नीति लिन्छन् भन्ने खालको जुन एउटा आकलन थियो, त्यो आकलन अब रुस र युक्रेन युद्धको बिचमा उनी युक्रेनको युद्धबाट बाहिरिए। सम्भवतः अमेरिकाले सबैभन्दा धेरै क्षति युक्रेन युद्धमा बेहोरेको पनि होला। युक्रेनको हकमा अमेरिका बाहिरिएको अवस्था रह्यो, जस्तो डिप स्टेटसँग त्यहाँनिर ट्रम्पले चाहिँ के भन्दा आफ्नो असहमति जाहेर गरे। तर मध्यपूर्व र दक्षिण एसियाको हकमा अमेरिकी नीतिमा खासै भिन्नता छैन भन्ने कुरा दक्षिण एसियामा भएको केही समय पहिलाको भारत पाकिस्तान युद्ध, त्यो 4 दिनको युद्ध किन नहोस्, 5 दिनको युद्ध किन नहोस्, त्यो युद्ध र अहिलेको मध्यपूर्वको युद्धले प्रश्न पारेको छ। अब किन भन्दा अब शङ्काको तपाईँको चाहिँ कुनै विषयवस्तु चाहिँ रहेन। अनि यसले मध्यपूर्व र एसियाको हकमा हैन अमेरिकन नीति अर्थात् ट्रम्प नीति खासै विगतको भन्दा धेरै फरक नरहने देखिन्छ। जस्तो यही समयमा जस्तो एलन मस्क र ट्रम्प बीचको अन्तर्विरोध, किनभने एलन मस्कले डिप स्टेट र सिआईसँग उनको धेरै विषयमा अन्तर्विरोध थियो हैन। भनेपछि ट्रम्पका मुख्य चुनावी सहयोगी र आर्थिक के भन्दा सहयोग गर्ने व्यक्ति जो मस्कसँगको उनको अन्तर्विरोध रह्यो, त्यो अन्तर्विरोधलाई पनि डिप स्टेटसँगै हेर्नेहरू पनि छन् हैन। किन भन्दा सिआई र डिप स्टेटसँग अलि बढी मस्कको अन्तर्विरोध रहेको हुनाले ट्रम्पले त्यसलाई त्यसरी जस्तो एलन मस्कले जुन रूपले सोचेका थिए अथवा जुन रूपले चाहेका थिए त्यहाँको उनले चाहिँ के भन्दा सिआईलाई कमजोर बनाउनुपर्छ अथवा डिप स्टेटलाई कमजोर बनाएर अगाडि जानुपर्छ भन्ने कुरामा त्यसलाई ट्रम्पले पूर्ण रूपमा त्यसरी क्रस गर्न नसकेपछि यो अन्तर्विरोध अमेरिकामा मस्क र ट्रम्प बीच आएको भन्ने एक थरीको जो विश्लेषण थियो, अन्तर्राष्ट्रिय विश्लेषकहरूको जो धारणा थियो, यो अहिलेको इरान र इजरायल युद्धले पनि त्यो धारणालाई प्रमाणित गरेको छ। जस्तो ट्रम्प जति बेला आए, उनले आउने बित्तिकै जस्तै युएसएआईडीको लगानी रोके, जस्तो उनले युक्रेन युद्धबाट उनी बाहिरिने घोषणा गरे, जस्तो संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा युक्रेनको पक्ष र विपक्षमा मतदान गर्ने क्रममा पहिलो पटक रुस र अमेरिका एक ठाउँमा आए, अमेरिकाले नै विपक्षमा चाहिँ के भन्दा मतदान गर्यो। यसले विश्व भूराजनीति नयाँ किसिमले जाने आकलन धेरैको थियो। त्यो आकलन यहाँनिर आइसक्दाखेरि त्यो आकलन अब यसलाई असफल भएको भनौँ अथवा त्यो आकलन जो गरिएको थियो त्यस अनुसार नगएको भनौँ, हैन, यो रूपबाट हेर्न सकिन्छ। यसलाई एउटा मैले अघि नै भने यो युद्ध यति बेला प्रारम्भ भएको छ जति बेला सिरिया रुसले पनि गुमाएको छ र इरानले पनि गुमाएको छ र बशर अल असद त्यहाँबाट विस्थापित छन् र अमेरिकन निकट अब अल जुलानीको सत्ता छ अहिले सिरियामा, हैन। भनेपछि अब यो युद्धमा सिरियाको भूमिका के हुन्छ, यो पनि परीक्षण हो फेरि, हैन। जस्तो अब सिरियाले कस्तो खालको भूमिका खेल्छ, किनभने अब तुर्की अब एर्दोगानको भूमिका त विगतमा के भन्दा देखिसक्यो, उनको चाहिँ दोहोरो भूमिका थियो भन्ने कुरा। अब फेरि एर्दोगान त के भन्दा अमेरिकन किताबमा उनी नाटोमै छन्, हैन। ब्रिक्समा उनले सदस्यताको लागि गएको सम्मेलनमा आवेदनको निवेदन दिए पनि अब उनी के भन्दा नाटोमै छन्, हैन। उनी दोहोरै छन्, जस्तो ट्रम्पको जस्तो मोदीको जस्तो छ उनी। जस्तो मोदी पनि कहिले पुटिनसँग पनि गला मिलाएका छन्, जेलेन्स्कीसँग पनि गला मिलाएका छन्। अब अमेरिका गयो भने ट्रम्पसँग पनि हामी पनि कन्जर्भेटिभ, तिमी पनि कन्जर्भेटिभ भनेर उनी जुन चरित्र नरेन्द्र मोदीको अर्थात् 1962 भन्दा अगाडि भारतमा जवाहरलाल नेहरूको थियो, ठ्याक्कै एर्दोगानको त्यही चरित्र हो। पुटिनसँग गए पनि गला मिलाएका छन्, ट्रम्पसँग पनि गला मिलाएका छन्, अब ब्रिक्समा पनि उनी जोडिन खोजेका छन्, उता नाटोमा पनि छन्, अमेरिकी सैन्य सङ्गठन नाटोमा पनि छन्। उनको त्यो भूमिका बशर अल असदको सत्तालाई विस्थापन गर्ने क्रममा अमेरिकी किताबमा प्रष्ट देखियो। जसरी भारत पाकिस्तान युद्धका क्रममा मोदीको उपस्थिति अमेरिकनसँग देखियो, ब्रिक्समा हुँदाहुँदै पनि उनी पुटिनसँग गला मिलाउँदा मिलाउँदै पनि उनले चीनसँग सम्बन्ध विस्तार गर्दा गर्दै पनि अमेरिकन किताबमा उभिएको अवस्था जसरी मोदीको थियो, सिरियामा असद विस्थापित हुँदाखेरि एर्दोगानको अवस्था ठ्याक्कै मोदीको जस्तै उनी चाहिँ अमेरिकी किताबमा उभिएको अवस्था। त्यसले अब सिरियाको भूमिका पनि के हुन्छ, सिरियाको भूमिका पनि महत्त्वपूर्ण हुन्छ यो युद्धमा, हैन। र अब इस्लामिक राष्ट्रहरूले अब यसमा विशेष त सुन्नी राष्ट्रहरूको भूमिका कस्तो हुन्छ एउटा। अब अर्को जो अफगान क्वाड छ, अब अफगान क्वाडमा त जस्तो इरान, पाकिस्तान, चीन र रुस छन्, त्यसैले अफगान क्वाडको सदस्य मध्येको एउटा हो इरान, हैन। त्यसले यो युद्धमा अफगान क्वाडको जसरी पाकिस्तान भारत युद्धमा अफगान क्वाड एक किसिमले अघोषित रूपमा क्रियाशील रह्यो र अफगान क्वाडको प्रभाव पर्यो, अब इरान इजरायल युद्धमा पनि अफगान क्वाडको प्रभाव अब कुन किसिमले पर्छ अब त्यो पनि छ। त्यसैले जस्तो आयतल्ला खमेनीले जुन किसिमको धम्की उनले इजरायल र अमेरिकालाई दिए, त्यो निकै तपाईँको के भन्दा महत्त्वपूर्ण छ, हैन, महत्त्वपूर्ण छ, त्यो निकै संवेदनशील छ। उनले यसको बदला, उनले 1 को 4 बदला लिने भनेर भनेका छन्, हैन। 1 को 4 भनेको तपाईँको यसको 4 गुणा बढी मूल्य चाहिँ के भन्दा इजरायलले चुकाउनुपर्छ भनेर उनले जुन धम्कीपूर्ण भाषा बोले र संसारभरिका इस्लामिक राष्ट्रहरूलाई पनि उनले चेतावनी दिए, यो युद्ध एउटा धर्मयुद्ध हो, यो यहुदीहरूसँगको युद्ध हो, यो युद्ध अल अक्सा मस्जिदसँग जोडिएको युद्ध हो जो इजरायलले ध्वस्त गर्न चाहन्छ र त्यसको निमित्त आम इस्लामिक राष्ट्रहरूले आफ्नो कित्ता क्लियर गर्नुपर्छ भनेर उनले जुन किसिमको चेतावनी इस्लामिक राष्ट्रहरूलाई दिए, अब यसले अमेरिकासँग निकट रहेका सुन्नी राष्ट्रहरूको लाई पनि यसले के भन्दा एक खालको सङ्कट चाहिँ के भन्दा सिर्जना गरेको देखिन्छ। किनभने अल अक्सा मस्जिदको प्रश्न खमेनीले अगाडि सार्ने बित्तिकै उनले चाहिँ के भन्दा इस्लामिक राष्ट्रहरूलाई अब सायद खमेनीको के उद्देश्य हुनसक्छ भने अमेरिकासँग निकट रहेका इस्लामिक राष्ट्रहरू कम्तीमा पनि उनीहरू अमेरिकन कित्तामा नउभियोस् भन्ने पनि हुनसक्छ। अब जस्तो अल अक्सा मस्जिदको नाम लिएर उनले इस्लामिक राष्ट्रहरूलाई चेतावनी दिनुको अर्थ जस्तो अब सिरियामा पनि, सिरियामा अल जुलानीको सत्ता आए पनि अथवा बसर अल असदको सत्तालाई विस्थापित गरे पनि अल अक्सा मस्जिदको प्रश्न जोड्ने बित्तिकै आखिर मुस्लिम त मुस्लिम हो, हैन। अब बसर अल असद विस्थापित भए, अल जुलानी आए अथवा अमेरिका निकट आए, तर अब अल अक्सा मस्जिदको विषयमा त फेरि उनीहरू चाहिँ के भन्दा को मतमा त खासै चाहिँ के भन्दा मत भिन्नता त फेरि चाहिँ नहुन सक्छ, हैन। सम्भवतः सिरियाले अथवा जस्तो नाटोमा रहेको तुर्की, उसको जो दोहोरो भूमिका छ, यस खालका मुस्लिम राष्ट्रहरू, हैन, मुख्यतः मध्यपूर्वमै रहेका राष्ट्रहरू भए यी दुईटा। जस्तो साउदी अरब त बरु अलि टाढा भन्नुहोस्, दुबई अलि टाढा छ, कतार अलि टाढा होला, मलेसिया अलि टाढा होला, पाकिस्तान अलि टाढा होला, तर यी दुई राष्ट्र भनेको त ठ्याक्कै के भन्दा मध्यपूर्वमै रहेका राष्ट्रहरू भए। यिनीहरूको भूमिका अमेरिकी कित्ताबाट हैन चलायमान नहोस् भन्नका निमित्त आयतल्ला खमेनीले यसलाई धर्मयुद्धको घोषणा गरेको हुनसक्छ र यो इस्लामिक राष्ट्रहरूलाई यो चेतावनी दिएको चाहिँ किन भन्दा हुनसक्छ। यो जोड र कोणबाट हेर्न सकिन्छ एउटा। अर्को के थियो भन्दा जस्तो अहिले इरानले राजधानी नै सार्ने चर्चा पनि चलेको थियो तेहरानबाट, जस्तो इरानको राजधानी अन्यत्रै सार्ने खालको चर्चा पनि इरानमा चलिरहेको थियो। त्यो इरानले राजधानी सार्ने चर्चा परिचर्चा चलिरहेको अवस्थामा सम्भवतः अब त्यो राजधानी सार्ने चर्चा किन चल्यो भन्दा सम्भवतः इरान अहिले तेहरानको विषयमा दुश्मनहरूले बढी अब के भन्दा निगरानी र रिडिङ गरेको हुनाले नयाँ राजधानी बनाउँदाखेरि त्यसमा तत्कालीन रणनीति आफ्ना दुश्मनहरूले के भन्दा थाहा नपाउन् भन्नका निमित्त राजधानी सार्ने चर्चा र परिचर्चा इरानमा रहिरहेकै अवस्थामा अहिलेको यो हमला इजरायलले गरेको छ। र अब यो करिब करिब प्रक्सीवारै हो। जसरी भारत पाकिस्तान युद्ध बाह्य रूपमा देखिँदा पाकिस्तान र भारत लडे पनि यो युद्ध अमेरिका र चीन बीचको प्रक्सीवार थियो। अब इरान र इजरायलको युद्ध पनि एक किसिमको प्रोक्सी वार हो। जस्तो युएसएआईडी लगायत धेरै अनुदान संस्थाहरूको अनुदान रोक्दा पनि ट्रम्पले इजरायलको अनुदान उनले नरोक्ने घोषणा गरेका थिए, हैन। जस्तो इजरायलसँगको अनुदान उनले नरोक्ने घोषणा गरेका थिए, किनभने अमेरिकाका मुख्य व्यापारीहरू यहुदीहरू छन्। जस्तो डिप स्टेटमा पनि यहुदीहरूकै बाहुल्यता छ। त्यहाँका हतियार व्यापारीदेखि लिएर ठुला ठुला उद्योगपतिहरू यहुदीहरू नै छन्, हैन। त्यसले अमेरिकाको मूल अर्थतन्त्र पनि विशेषतः यहुदीहरूकै पकडमा छ, हैन। सम्भवतः त्यो कारण पनि ट्रम्पले अब ट्रम्प इजरायलको पक्षमा उभिन उनी के भन्दा बाध्य छन्। सम्भवतः के भन्दा एलन मस्कले जो डिप स्टेट र सिआईलाई कमजोर नबनाइकन अगाडि अगाडि जान सकिँदैन भन्ने जुन नीति लिएका थिए, सम्भवतः एलन मस्कसँगको उनको अन्तर्विरोध पनि बाहिर देख्दा व्यापारिक टकराव जस्तो देखिए पनि वास्तविक रूपमा डिप स्टेटसँगको अन्तर्विरोधमा अर्थात् सिआईसँगको अन्तर्विरोधका बीचमा नै ट्रम्प र एलन मस्कको पनि अन्तर्विरोध सिर्जना भएको भन्ने कुरालाई यो युद्धले पनि काहीँ न काहीँ प्रमाणित गर्छ। र त्यसैले जुन रूपमा डिप स्टेटको युद्ध नीति ट्रम्प आइसकेपछि कमजोर हुने आकलन गरिएको थियो, अब त्यो तपाईँको के भन्दा अब रुस र युक्रेनको हकमा त त्यो अब लागू भयो भनौँ अमेरिकाको त्यो नीति, तर मध्यपूर्व र एसियाको हकमा अमेरिकाको नीति फेरबदल छैन भन्ने कुरा यसले देखिन्छ। त्यसले जस्तो आयतल्ला खमेनीको यो घोषणा, इस्लामिक राष्ट्रहरू एक ठाउँमा आउनुपर्ने घोषणा अब कसरी जान्छ र अब रुस र इरानले गुमाइसकेको सिरिया, विस्थापित भइसकेको बसर अल असदको सत्ता र सिरिया गुमिसकेपछिको यो युद्धको परिणाम कस्तो आउँछ, हैन, परिणाम कस्तो आउँछ यसपछि नै आकलन गर्न सकिन्छ। जस्तो अब ट्रम्पको जो गाजा खाली गराउने योजना थियो, आखिर त्यो योजना त असफल भयो। अहिले इजरायल र गाजामा युद्ध त्यो पनि जारी छ। अब भनिसकेपछि अब यो युद्ध पनि एउटा प्रोक्सी वारमा बदलिन सक्छ है। रुस, चीन, अब पाकिस्तान, इरान जो अफगान क्वाड र अमेरिका बीचको युद्ध एउटा प्रोक्सी वारको रूपमा यो युद्धलाई हेर्ने पनि छन् मध्यपूर्वमा। त्यसैले अहिले नै ठ्याक्कै भन्न सकिने छैन। जसरी मोदीले धार्मिक युद्धको रूपमा पाकिस्तान हिन्दुस्तान लडाइँलाई उनले अब त्यो काश्मीरको पहलगाममा भएको घटनालाई लिएर त्यसलाई उनले जसरी तपाईँको के भन्दा धार्मिककरण गर्न खोजेका थिए, त्यो थिएन, वास्तवमा त्यस्तो थिएन, किन भन्दा प्रोक्सी वार थियो। त्यस्तै जस्तो आयतल्ला खमेनीले अब इस्लामिक राष्ट्रहरूलाई त्यो आह्वान गरे पनि यो पनि के भन्दा धार्मिक भन्दा पनि तपाईँको जुन के भन्दा अमेरिका र अफगान क्वाड बिचको प्रोक्सी वारको रूपमा पनि यसलाई चाहिँ के भन्दा हेर्न सकिन्छ, यसरी हेर्ने पनि छन्। तर परिणामै अहिले भन्न सक्ने अवस्था छैन, हैन, छैन, किनभने इरान पनि अब कम शक्तिशाली छैन। अब त्यहाँ जसरी भारत पाकिस्तान युद्धमा चिनिया हतियारहरूको शक्ति जुन रूपमा परीक्षण भयो, अब इरान र इजरायल युद्धमा अब चिनियाहरूका को प्रविधि जुन इरानले लिएको छ त्यो कसरी प्रयोग हुन्छ, जस्तो रसियनहरूको प्रविधि अब त्यहाँ कसरी प्रयोग हुन्छ र त्यसका परिणामहरू अब कस्तो किसिमको आउँछ त्यो हेर्न बाँकी नै छ। त्यसैले मध्यपूर्वको यो युद्ध र अहिलेको यो प्रोक्सी वारलाई हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। अब कतै यसले फेरि तेस्रो विश्वयुद्धको रूप लिन त होइन, जस्तो योभन्दा पहिला जो युद्ध सुरु भयो गाजा र इजरायल बीच अथवा इरान र इजरायल बीच, त्यसलाई रुसी दार्शनिक अलेक्जेन्डर दुगिन, जो पुटिनका मस्तिष्क पनि मानिनुहुन्छ, उहाँले तेस्रो विश्वयुद्धको प्रारम्भ भन्नुभएको थियो त्यो युद्धलाई। र अमेरिकाको जो एउटा वर्ग छ डिप स्टेट, त्यसले संसारमै तेस्रो विश्वयुद्ध मचाउन चाहन्छ भनेर उहाँले उल्लेख गर्नुभएको थियो। र उहाँको ट्रम्पप्रति पोजिटिभ धारणा थियो अहिलेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पप्रति। अब यो युद्धलाई रुसले कसरी हेर्छ? अनि उहाँले भने जस्तै यो तेस्रो विश्वयुद्धको फेरि प्रारम्भिक अभ्यास हो या यो सिरिया रुसले गुमाइसकेपछिको अवस्था अथवा इरान रुसले गुमाइसकेपछिको अवस्थाको प्रोक्सी वार भनौँ, हैन, आफ्नो शक्ति आकलन गर्ने युद्ध। जस्तो भारत पाकिस्तान युद्धले चिनिया हतियारको शक्ति र भारतमा रहेको अमेरिकी रसियन हतियारको शक्ति आकलन गर्यो, त्यो शक्ति आकलन गर्ने खालको यो प्रोक्सी वार हो। त्यसको परिणाम चाहिँ हेर्न बाँकी छ, किनभने यस्ता युद्धहरू हुन्छन्। जस्तो योभन्दा तपाईँलाई भन्दा त्यति बेला सद्दाम हुसेन अमेरिकन कित्तामा थिए, पछि अमेरिकनहरूले मारे इराकका तत्कालीन राष्ट्रपति। त्यति बेला इरान र इराक बीच 8 वर्ष युद्ध भयो। यो अहिलेकै इरान, यो आयतल्ला खमेनीले नेतृत्व, धर्मगुरुले नेतृत्व गरेको त्यो पनि रुस र अमेरिका बीचको प्रोक्सी वार थियो, हैन। 8 वर्ष युद्ध भयो, त्यो प्रोक्सी वार थियो। र पछि सद्दाम र अमेरिकाको बीचमा अन्तर्विरोध भयो। अन्ततः सद्दाम हुसेनलाई, किनभने सबै सहयोग त के भन्दा प्रविधि त अब इराकको त सबै के भन्दा अमेरिकन प्रविधि थियो, त्यसैले अमेरिकनहरूलाई इराकको हतियार अथवा इराकको शक्ति कहाँ कति छ भन्ने कुराको त उनीहरू जानकारी थिए। पछि के भन्दा उनीहरूले इराकमाथि आक्रमण गरेर सद्दाम हुसेनलाई उनीहरूले अब हत्या गरे। त्यो के भन्दा त्यो अन्तर्विरोध थियो। जस्तो ठ्याक्कै ओसामा बिन, जसरी ओसामा बिन लादेनलाई अमेरिकाले सहयोग गरेको थियो अलकायदालाई, त्यसै गरी सद्दाम हुसेनलाई पनि सहयोग गरेको थियो। पछि भएको अन्तर्विरोध थियो। जस्तो लादेनसँग पनि के भन्दा पछि अब अन्तर्विरोध भयो। पहिला के भन्दा अमेरिकाले नै उत्पादन गरेको इस्लामिक आतङ्कवाद थियो अलकायदा पनि। त्यसैले यस्ता प्रयोगहरू शक्ति राष्ट्रहरूले गर्ने गर्छन्, हैन, अथवा त्यो खालको आकलन हो या यो युद्धले तेस्रो विश्वयुद्धको स्वरूपतर्फ धकेल्ने हो, त्यो चाहिँ हेर्न चाहिँ बाँकी छ। तर अब युद्धको प्रारम्भिक चरणमा जुन रूपमा आयतल्ला खमेनीले चेतावनी दिए इजरायललाई, त्यो चेतावनी सामान्य छैन र उनले जुन इस्लामिक राष्ट्रहरूलाई चेतावनी दिए त्यो पनि सामान्य छैन। र यसमा अब अफगान क्वाड कसरी प्रस्तुत हुन्छ त्यसले पनि आकलन गर्छ। र यो युद्ध, हैन, यो युद्धले अब मध्यपूर्वमा अमेरिकनहरूको वर्चस्व कुन रूपमा रहने भन्ने कुराको पनि के भन्दा आकलन गर्नेछ। त्यसैले हामीले यसलाई हेर्दा यो जोड र कोणबाट हेर्नुपर्छ। र यति बेलाको युद्धलाई हामीले हेर्दाखेरि कसरी हेर्नुपर्छ भन्दा सिरियामा जो 25 वर्षदेखि 27 वर्षदेखि शासन सत्तामा थियो असद परिवार, जो रुससँग नजिक थियो, इरानसँग नजिक थियो, त्यो सत्ता र त्यो मित्र जो रुस र इरानले गुमाएको छ, त्यो गुमाइसकेको अवस्थाको यो युद्ध भएको हुनाले यो युद्धमा इरानको एकल शक्तिको परीक्षण हुन्छ। जस्तो विगतमा अब सिरियाको बसर अल असदको शक्तिको पनि के भन्दाखेरि इरानसँग जोडिएको थियो, तर अब अहिलेको युद्धमा के हुन्छ भन्दा एकल शक्ति प्रयोग हुन्छ र त्यो एकल शक्ति इरानको कति छ, हैन, अब यो आकलन को लागि पनि यो युद्ध गराइएको हुनसक्छ। यो जोड र कोणबाट हेर्नुपर्छ, किन भन्दा यति बेला सिरियामा बसर अल असद छैनन्, त्यसले यो फ्रन्टलाइन युद्ध हो भन्दा पनि हुन्छ, हैन। यो इजरायल र इरानको यो युद्ध वास्तवमा अमेरिका र इरान बिचको यो फ्रन्टलाइन युद्ध भन्दा पनि हुन्छ। र अब यसमा चीन र रुसको भूमिका ब्याकबाट कसरी हुन्छ, जस्तो पाकिस्तानमा जसरी तटस्थ बस्यो नि रुस भारतको विषयमा खुलेन, अब अब चीन त प्रष्ट रूपमा किन भन्दा पाकिस्तानको पक्षमा उभियो। उसले सुरुमा अब अन्तर्राष्ट्रिय आयोग बनाऊ पहलगाम घटनाको विषयमा र छानबिन गरौँ भन्ने कुरा पाकिस्तानको कुरालाई समर्थन गरे। भारतले युद्ध घोषणा गरेपछि चीन प्रष्ट रूपमा पाकिस्तानको पक्षमा उभियो। अब जस्तो रुसको जुन अपेक्षा भारतले गरेको थियो, अर्थात् अमेरिकनहरूले गरेका थिए, रुस उभिएन भारतको पक्षमा, होइन। सम्भवतः अब भारत उनीहरूको लागि त्यति महत्त्वपूर्ण पनि रहेन, त्यही भएर उनीहरूले ब्रिक्समा पाकिस्तानलाई प्रस्ताव गरेको हुनसक्छ। त्यसैले अमेरिकनहरूले यसमा चीन र रुसको उपस्थिति कुन रूपमा हुन्छ इरानको पक्षमा भन्ने यो आकलन पनि के भन्दा ट्रम्पले गर्न खोजेका हुन्छन्, गर्न खोजेका हुन सक्छन् मध्यपूर्वको युद्धमा। अब यो ट्रम्प आइसकेपछिको युद्ध हो, जस्तो भारत पाकिस्तान पनि ट्रम्प आइसकेपछिको युद्ध हो। तर बशर अल असदको सत्ता जो बाइडेन सत्तामा रहँदै चुनाव चाहिँ उसले जितिसकेको अवस्था, तर बाइडेन चाहिँ के भन्दा सत्तामा रहेकै अवस्थामा बशर अल असद विस्थापित भएको अवस्था हो। त्यसैले अहिलेको यो युद्धलाई बशर अल असदको सत्ता विस्थापन पछिको, होइन, सिरिया गुमाइसकेपछिको रुस र इरानले युद्ध हो। त्यसकारण यसलाई यो जोड र कोणबाट हेर्न जरुरी छ। धन्यवाद।